तरिका यो हो नि त नि असली मजा हुने त गर्मीको स्विमिङ पुल भनेको यस्तो हुन्छ असल मजाले यस्तो हुन्छ। अह लुक्स हेर्न सक्नुहुन्छ हाम्रो सुब्देको लुक्स, न्यू लुक्स। अह ल्या ज्याम ज्याम। अह बिउ देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ कि यसपालि। आमा लक लक
सबै माटो पऱ्यो यार यहाँ पनि।
यहाँ मेरो फोन पनि सुब्देले हाने जस्तो माटो माटो देख्न सक्नुहुन्छ। बिउ चाहिँ के हरियो नरियो छ, अलिअलि वस्तुको आएर गोरु आएर खाँदो रहेछ कुन चाहिँ। Hello guys, welcome back to my new vlog channel. I hope सबै सन्चै हुनुहुन्छ होला र म पनि यता एकदम सन्चै आरामै भएर यहाँ न्यू भ्लग भिडियो लिएर आइसकेको छु हजुरहरूको सामु मार्फत। र आज चाहिँ कस्तो भन्नुहुन्छ भने हाम्रो यो गाउँ पानी हुने ठाउँतिर चाहिँ जस अब हाम्रोतिर चाहिँ बर्खे धान रोप्छ क्या, यो बर्खे कि हिउँदे कस्तो धान हो यो जुन थाप्ने धान भन्छौँ हामी चाहिँ। यो वैशाखमा रोप्छौँ कि वैशाखमा रोपेर असार साउनमा काट्छौँ। त्यसपछि चाहिँ धान फेरि अर्को मङ्सिर धान फेरि रोप्छौँ हामी चाहिँ भने। र यहाँ म चाहिँ भर्खर जोतेर आइपुगेँ र यहाँ चाहिँ देख्न सक्नुहुन्छ धान चाहिँ यसरी यहाँनिर हामीले बिउ राखेको थियौँ। यहाँ चाहिँ अब पापा भाउजूहरू बिउ काट्दै हुनुहुन्छ यहाँनिर भने काट्दै हुनुहुन्छ। र तल बगम दाजु चाहिँ तल खेतमा जोतिराख्नु भएको छ र म चाहिँ दाँते लिएर आइसकेको भएर आएको घरबाट। यहाँ चाहिँ म आउनुभन्दा अगाडि नै दुई गरा चाहिँ जोतिसक्नु भएको छ भने म चाहिँ अब गएर त्यहाँनिर आली साली के के गर्नुपर्ने छेउ कुना खन्छु भने यहाँ हाम्रो भतिजा आइसक्यो। त्यो नाम के अरे केटा?
सुजन।
सुजन आइसकेको छ। र अब म चाहिँ लागेँ तलबाट। हली दाजुले यहाँ काम लगाइसक्नुभयो मलाई के काम गर भनेर। ल म लाग्यो दाँते लिएर, दाँते बोक्ने ल दाँते बोक्न। देख्न सक्नुहुन्छ गाइजहरू होइन, यहाँनिर यी दुई गरा चाहिँ जोतिसकेको र माथिल्लो गरा जोत्दै हुनुहुन्छ। यहाँदेखि चाहिँ हाम्रो यो माथिसम्म चाहिँ खेत छ। यहाँ चाहिँ हामी सधैँ धान रोप्छौँ। मकै छर्थ्यौँ, मकै चाहिँ बाँदर साँदर लाग्छ, खासै नफल्ने भएर कुरो चाहिँ हामी मकै नभएर गर्छौँ। यहाँ के अरे फेरि फर्ममा उत्रिसक्यो। खोइ त सुरल सुरल खोजिसकेको आजको फेरि यो फेरि हाम्रो खतरा त के गर्छस् त भन त?
हजुर म केही न केही।
जाँदा केही न केही लात्ता खान्छस् त्यहाँ मुला पौडी खेल्ने आलमा। ल त साथीहरू, यहाँ चाहिँ एकदमसँगले हामी चाहिँ जोतिरहेका छौँ। तिन गरा चाहिँ हामीले जोतेर दाजु लगाइसकेका छौँ भने र चार गरा भनौँ न, तिन गरा चार गरा जोतिसक्यौँ। तल चाहिँ हाम्रो भाउजूहरू जोत्दै हुनुहुन्छ भन्न आँटेको छु, धान रोप्दै हुनुहुन्छ। यहाँ हाम्रो आठ माने दाजु हाँस्दै हुनुहुन्छ यहाँनिर फेरि आठ माने दाजु र यहाँ हुनुहुन्छ, धान रोपाइसकेको छ। र यहाँ चाहिँ अलिकति पानी कम भएको हुनाले म चाहिँ यहाँ पानी हाल्नै पर्ने भएको छ। अब चाहिँ यहाँ चाहिँ दाइले तल्लो गएर सकेर यहाँ माथिल्लो गएर माल निकाल्नु भएको छ। माथिल्लो गएर अहिले जोतेको थियौँ, पानी नपुगेर चाहिँ तल्लो गएर जोत्यौँ भने यहाँ चाहिँ उँधोतिर चाहिँ भाउजूहरू धान रोप्दै हुनुहुन्छ, तिनजना रोपिने धान हुनुहुन्छ। यो चाहिँ एकदम धानको बिउ चाहिँ राम्रो रहेछ यसपालिको चाहिँ, लक लक परेको कलिला कलिला धानको बिउ। अस्ति हामीले कति कति राखेको थियौँ बिउ, एकदम ठिक हुन्छ दाइ। ए चलेको अहिले टोपी आज कहाँ पुऱ्याइन्छ क्या टोपीमा, आज खोला आउँछ ल पुग्छ क्या टोपी आज। र अब चाहिँ हामी यो यहाँदेखिको यो मासतिर उ त्यो काती बाढ छ, त्योभन्दा थोरै मासतिर यो रुखहरू उँधो चक्क हामी खेत छ, त्यहाँसम्म चाहिँ हामी धान रोप्नेछौँ आज। र म चाहिँ यहाँनिर अब बाँझो खन्छु, यो छेउ कुना खन्नुपर्छ। तल्लो गएर चाहिँ मैले खनिसकेँ, अब यो गरा पनि खन्छु म छेउ कुना। यो चाहिँ अब खनेर हामी यो सिधा तिन गरा छ, यो सिधा तिन गरा पर्छ, यो तिन गरा जोत्छौँ, फेरि माथि दुई गरा टक्क गरेर 1 2 3 6 7 गरा रहन्छ बाँकी, 7-8 गरा रहन्छ बाँकी। यतिखेर चाहिँ दिउँसोको 12 बजिसकेको छ भने अलिकति अहिले चाहिँ मौसमले च्यालेन्ज गरिरहेको छ कि पानी आउन आउन गडबड गडबड गरिरहेछ कि यो पानीले होइन। अनि त्यसपछि चाहिँ छिटो छिटो गर्नुपर्छ काम चाहिँ, बरु बेलुका छिटै सक्ने घर जाने है त साथीहरू। ल ल है त साथीहरू, यहाँ चाहिँ एकदमसँगले आली चाहिँ यो यस्तो होचो बिल भएकोमा चाहिँ आली थप्नुपर्छ। सबैसँग चाहिँ आली हामी सबै लाउँथ्यौँ भने अब यसपालि चाहिँ यो अब दुःख गर्न सक्ने भयो कि, त्यही भएर आली चाहिँ आधी मात्र हाल्ने, होचो होचो डिलमा मात्र आली हाल्ने, ठुलो डिलमा चाहिँ नहाल्ने भनेर यस्तो निर्णय गर्ने हामीले यसपालि झ्याप्प लगाएर। अब।
यसपालि मान्छे अलिक कम त्यही भएर आली चाहिँ हामीले ठुलो ठाउँमा नहाल्ने, सानो ठाउँमा मात्रै, पानी ननाग्नुहोस् भनेर चाहिँ यस्तो गर्ने भयो। र हेर्नु चाहिँ हाम्रो आयो दाइ, ए हानिदिन्छु नि होइन। यी दाजु फेरि एकदम हाम्रो गाउँको गाँठे चकचके मान्छे, यसरी ग्याप ग्यापसँगले आली हाल्नुपर्छ। यसरी चाहिँ यहाँ फेरि उताको माटो छ कि यहाँ गहिरो छ, त्यही भएर यहाँ फेरि पानी जमिँदैन, बेसी पानीले डिल लाग्छ भनौँ न, जमिन त जमिहाल्छ, पानी डिल लाग्ने भएपछि यस्तैले एकदम चिल्लाएर पानीले डिल नलाग्न हुन्छ। हाल्ने यहाँ दाजु चाहिँ अरू हाल भन्नुहुन्छ यहाँ चाहिँ। सोल्टिनी जिउ तानेछु।
सोल्टिनी एउटा खोजेको
दिन्छु नि फेरि दाइ छैन भने दाजुहरू खालि केटीको भन्ने कुरा गरेन नि बुढा, मर्ने बेला भरे काँक्रा जस्तै गर्छ नि दाजु गाँठे। नाति नातिनीको बिहे गर्ने बेला चाहिँ कसले बिहे गर्छु भन्छ नि, लाज पचेको बुढा खाए। यस्तै आली। अब चाहिँ हामी यहाँ दाना लाउनु सकेर देख्न सक्नुहुन्छ गाईहरू दाना लगाएको। दाँदेको यसरी ल्याएर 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 कुदाउनु पर्छ कि गाईहरू होइन। यो दाँदे कुदाइमा अलिक दम निस्केन हौ भाइ, अझै स्पिड कुदाउनु पऱ्यो फेरि हाल्नु नि। ए फेरि त्यहाँ हिलोमा खुट्टा टेक्नु मात्रै पऱ्यो भने फेरि पनि हिलोमा खुट्टा मात्रै टेक्नु पऱ्यो भने फेरि पनि खान्छ कुरै। आमा यस्तै देखाएको थिएँ पानी दिलै नआएको, खासै दम निस्केन भाइ। अहिले फेरि म हान्छु ट्यामा फेरि भाइ फेरि अर्को टोपी फुकाइछु आज म। ल ल ल ओइ गयो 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 गयो, थेत भएन यो त। यहाँ चाहिँ देख्न सक्नुहुन्छ होइन, एकदम राम्रो भइसकेको छ। यहाँनिर चाहिँ सफा भइसकेको छ, सफा आएर सम्म भइसकेको छ, एकदम माटो गद गद दही जस्तै भइसकेको छ। यहाँ खेतको चाहिँ हाम्रो बगान दाजुले भाइले जे भन्दा पनि दाँडे चाहिँ राम्रो लाग्नुहुन्छ क्या हाम्रो भाइले। दाँडे चाहिँ राम्रो लाग्नुहुन्छ। र म चाहिँ अब यहाँनिर बाउसे गर्छु र यहाँ दबाई हान्छु आजकल चाहिँ। पहिले पनि दबाई हान्नु त हान्थ्यौँ हामी, अनि आजकल पनि हान्न आँटेको। पहिले चाहिँ यहाँ हानिदिन्थ्यौँ यस्तो धानमा चाहिँ, अर्को मङ्सिरको धानमा चाहिँ दबाई हान्थ्यौँ हामी, झार पल्छ भनेर हान्थ्यौँ भने यसपालि चाहिँ यसमा पनि हानिदिनु पऱ्यो, कस्तो हुन्छ अनुभवको लागि भनेर हामी चाहिँ हान्दैछौँ। यो उठ्दै चाहिँ मैले 4 गरा चाहिँ धानमा हानिसकेँ, गरा हानिसकेँ भने अब यो गरा पनि म दबाई हान्नेछु है त साथीहरू। यहाँ देख्न सक्नुहुन्छ हामी त्यस्तो यो हन्टर दबाई चाहिँ हान्दैछौँ यहाँनिर। देख्न सक्नुहुन्छ पानी यसमा चाहिँ एकदम घोलेर हाल्नुपर्ने अरे, छर्किनु पर्ने भन्ने छन्। यति धेरै दबाई भने चाहिँ धेरै काम हुँदैन क्या, अब के दबाई भने चाहिँ त थोरै नै काम गर्दो रहेछ के भन्नु। अब यतिले चाहिँ अब घोलेर सेउला मार्फत हामी चाहिँ यहाँनिर छर्किने छौँ। यहाँ हाम्रो चाहिँ एकदम फुच्च्याइसकेको छ।
एकदम यहाँनिर गाई यसरी खेल्छ पौडी चाहिँ, यस्तो धानमा यसरी खेलान्छ पौडी चाहिँ। हान्नु हान्नु ल भाइ ल, छिटो खेल पोहोर खेल, हात हिँड हिँड, हात चाल हिँड ल छिटो। ए तरिका यो हो नि त अनि असली मजा हुनु त गर्मीको स्विमिङ पुल भनेको यस्तो हुन्छ असली अर्ग्यानिक स्विमिङ पुल चाहिँ यस्तोलाई भन्छन् होइन साथीहरू, देख्न सक्नुहुन्छ स्विमिङ पुल। ओहो भाइ खेल्ने पौडी स्विमिङ पुल यता यस्तो छ है त गाईहरू। त्यति धान तिनजना भाउजूहरू र हाम्रो आमा पनि आइसक्नु भएको छ, माथि खाजा लिएर आइसक्नु भएको छ चौतारामा, देख्न सक्नुहुन्छ। अनि हामी अब खाजा खाने हो मासतिर पुगेर। आहा या ओ हान त्यस्तै हान ठोक्दै झ्याम झ्याम राइट तल्लो गएर झर्छ है, गोला हान्छ छोड्दै न उठ। यहाँ चाहिँ अब म यस्तो के जुन हुन्छ नि यो हुने यस्तो गएर यतातिर भित्तामा के कस्तो देखिन्छ होइन, यस्तो यो भित्तातिर गएर छ, यस्तोमा चाहिँ हामी यसरी लात्तीले यसरी गर्नेछौँ, यसरी चाहिँ सम्म बनाउँछौँ क्या। यस्तो भएपछि चाहिँ पानी सबैतिर जान्छ क्या, सम्म बराबर बनाएपछि चाहिँ सट्ट लगाएपछि यो गहिरा भएपछि चाहिँ पहिले गहिरा भरिदिने, त्यसपछि डाँडातिर पानी आउनु ढिलो हुने हुन्छ मजाले यस्तो हुन्छ। अह लुक्स हेर्न सक्नुहुन्छ हाम्रो सुब्देको लुक्स, न्यु लुक्स। अह ल्या ज्याम ज्याम अह ए तेरिका मुखमा पानी पस्यो। आइ आँखा चुम्दै हाल्छ फेरि क्या के चिया आछु ए बजिया या ए है ए के त के हो आमा आच्छे ओइ झन्डै फोन आएको यार। ए के चाहिँ अनि के हो यो गोडो आइपुग्यो यहाँनिर, मान्छे देख्नु त मूर्ति आइसक्यो माटाको मान्छे। उठ्यो हिँड्ने केटो अब ओ त्यो दबाई पोख्ला चाहिँ हिँड्ने केटो चाहिँ अब पानी खोज्दै खोज्दै यता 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 हेर एकपल्ट। यहाँ चाहिँ आमा र पापा बिउ हाल्ने ब्याडै हुनुहुन्छ भने बिउ देख्न सक्नुहुन्छ, यस्तो राम्रो लाग्छ कि यसपालि आमा लक लक
सबै माटो पऱ्यो यार यहाँ पनि।
यहाँ मेरो फोन पनि सुब्दीले हाने जस्तो माटो माटो देख्न सक्नुहुन्छ। बिउ चाहिँ के हरियो नरियाइ छ, अलिअलि वस्तुको आएर गोरु आएर खाँदो रहेछ, कुन चाहिँ आएर खाइदिएछ ठाउँ चाहिँ हाम्रो खाएको कसले खाएको। यहाँ चाहिँ केटो र तल चाहिँ रोप्दै हुन्छ।
होइन, हामीले अस्ति पनि खाएको नि।
हाम्रो चाहिँ यो सिन गरा भनेको यही हो, यो तल्लो गएर 1 2 3 4 गरा 5 गरा बाँकी रहेको छ। अब माथि ओ दाइ तपाईँ त के हो भाँसिनुहुन्छ त उँधो के साह्रो होचो होचो भने गाँठे। अब चाहिँ उँधो 4 5 गरा धान रोपिसकेको छौँ भने 2 गरा बनिसकेको छ। र यो चाहिँ हाम्रो सबै लामो गरा ए डाँडापट्टि चाहिँ हाम्रो खेतको अहिलेको चाहिँ लामो गरा यो यहाँदेखि सर देख्नुहुन्छ, यहाँ वल्लो छेउसम्म छ। त्यसपछि चाहिँ माथिल्लो निस्क्यो, माथिल्लोबाट यो, त्यसपछि यो ट्याक्क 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 घरतिर ठ्याक्क चलिन्छ। यहाँ छ हाम्रो के अरे एकदम हाम्रो फुच्चे चाहिँ कहाँ गयो, पौडी खेल्दै थियो, जाडो भएर के अरे कक्रेर रुँदैछ पर, घाम तापिरहेछ। देख्न सक्नुहुन्छ गाइजहरू होइन। यहाँ चाहिँ अब यो गरा पनि हाम्रो सकिसकेको छ, लामो गरा पनि। अब चाहिँ माथिल्लो गरा निकाल्दै हुनुहुन्छ। हामी खाजा खाएर आइन्जेलसम्म चाहिँ दाइले गरेर सकिसक्नु भएको छ। भन्न मैले चाहे दर्शक बिन महानुभावहरू भन्न नमिल्ने। ए हे एक बार धोका खाछु फेरि नै खाऊँगा जस्तै छैन कुरा गर्नु है। अब चाहिँ यतातिर हामी बाउसे गर्छौँ, यो के भतिज केटो र म होइन त केटा, बाउसे गर्ने होइन त, लु हिँड लु लगाए चाहिँ हामी चाहिँ यतिखेर नौौँ गराइसकेको छौँ। हामी नौौँ गराइसकेको छौँ। उता चाहिँ 8 गरा चाहिँ हाम्रो फिनिसिङ भइसकेको छ, जोत्ने खन्ने काम धान रोप्ने काम चाहिँ 1 गरा भइछ भने यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ हामी यो गरामा छौँ। अब यो गरा पनि अब एकपल्ट जोतिसकेको छ, डफ्याउँदैछौँ। हेर त्यो केटा चाहिँ उहाँ फेरि के जोताइ कस्तो हुन्छ भन्छ भन्नुहुन्छ भने होइन, के के डुब्छ त्यहाँ। उभि त भाइ, उभि त कहाँनिर डुबा खोइ डुबाएको कहाँ डुबायो रे? जा त, जा जा त, त्यहाँ जा खाल्टोमा। यहाँ त फेरि एकदम कुन कुन ठाउँमा यस्तै जोता हुन्छ फेरि। आमा खोइ यो बजे त के के खेल्न थाल्छ त। राम दुइटै खुट्टा हाल त, दुइटै खुट्टा हाल न। हो र अट्छ ल।
कहाँ हिला बसेको एउटा भाते म।
ए अहिले भाते मरो भन्दै जर खा कि बाउ कुटो मन लाग्छ भन्दैछ केटो। बाउ कुटो नपाएर भन ऊ जङ्गेर बसिरहेछ केटा, फेरि हान्ला अहिले भन्छ केटा। ओ अरे दाजु सुन्नु पऱ्यो आफ्नो मुखबाट हो भनेको, जोगिनै जोगिनु। गाई छैन, म चाहिँ दाना लाउनु जाँदैछु त। मेरो काम चाहिँ दाना लाउनु होइन, दाइ मासतिर बिसाउँदै हुनुहुन्छ एकछिन, त्यही भएर म दाइलाई पालो दिँदैछु है त साथीहरू। ल है त साथीहरू, अब चाहिँ हाम्रो एकदम अन्तिम अन्तिम अवस्था आइसकेको छौँ। अब चाहिँ यहाँनिर 3 गोरा रहेको छ हाम्रो। यो गोरा पनि अलिकति सकिन्थ्यो, यसमा चाहिँ अलिक पानी हाल्नै बिर्सेछ कि, अब पानी सानो हालिदियो पुग्दै पुगेन पानी, त्यही भएर एकछिन पर्खेर भित्ताबाट जोत्दैछौँ। र यतिखेर चाहिँ 2:55 भइसकेको छ। र यो चाहिँ अब यो माथिल्लो सानो फोक्टा र त्यो माथिल्लो गरा रहेको छ। अनि त्यो पल्लो बिउ बारी चाहिँ हामी यसपालि नजोत्ने, त्यहाँ चाहिँ पछि अब फेरि यो उठाएपछि धान रोप्नुपर्छ, फेरि त्यसको लागि बिउ राख्नुपर्छ। त्यही भएर यति चाहिँ अब हाम्रो रहेको छ आजको काम 3 गरा। र अरू चाहिँ मासतिर खाजा खान जानुभएको छ। मैले चाहिँ अघि नै खाइसकेको खाजा। यहाँ छ हुनुहुन्छ भाउजूहरू भाइहरू भने यता हाम्रो बगम दाई, हाम्रो पापा चाहिँ पर बिउ खल्दै हुनुहुन्छ आज। र यहाँ चाहिँ बगम दाई जोतिराख्नु भएको छ है त साथीहरू। गाउँघरमा यस्तै छ हजुर, धान रोप्नुपर्छ वैशाखमा। आज चाहिँ चैतको कति 26 गते हामी चाहिँ यहाँ धान रोप्दैछौँ। देख्न सक्नुहुन्छ यो उतातिरको चाहिँ रोपिसकेको धान छ है त। ल र जङ्गल पनि एकदम यतिखेर चाहिँ अब चिलाउनेहरू पाउलिसकेको छ, देख्न सक्नुहुन्छ चिलाउनेहरू पाउलेर एकदम राम्रो भइसकेको छ, अब हरियो हुन्छ अब चाहिँ। र यो पारिपट्टिको चाहिँ रहेछ दम्कु कुपिन्डे भयो, उस्ता पल्लो पारी र ऊ हाँचेका छ है त साथीहरू। साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एकदमसँगले पानी आएर चाहिँ
मेरो ज्याकेट कहाँ राखेको छ?
यता हामी पानी आएर चाहिँ हामी यहाँ गोठमा आएर बसेका छौँ भने अरू चाहिँ महिला टोली धान रोप्ने टोलीहरू चाहिँ धान रोप्दै हुनुहुन्छ, प्लास्टिक चाटा थियो भने हामी चाहिँ यहाँनिर एकदमसँगले गोठमा बसिरहेको छौँ। अहिले यहाँ एउटा भाइ थपेको छ फेरि साइला मालको फेरिमा त्यहाँनिर मुसुक्क हाँसेर भागो उतातिर मुसुक्क भने एकदम यहाँ चाहिँ म गोठमा गोरुको थलमा बसिरहेको छु। ओहो थोडा सा गल्ती हो है, दाजुको ज्याकेट भिजेको त गाँठे फेरि उतातिर थोरै भिजेको, सुर्तिन भिजेन भने हो नि होइन। हेर्नु त पानी बेलुका भयो कि पानी आउँछ यो चैत वैशाखको दिनमा के गर्न खोजेको त यो पानीले।
हो त
अब दुई गरा मात्रै छ हौ बाँकी पनि, जोत्न पनि दाना लाउन मात्रै, एक गरा सकि पनि सक्यो होला होइन।
एक छ, फोक्टो छ अलिकति।
हजुर अब एउटा फोक्टा यत्रो फोक्टो छ, यत्रो फोक्टो छ अब त्यसपछि सकिहाल्यो हाम्रो काम सकिन्थ्यो। आधी घन्टा नआएको भए म घर पुगी पनि हाल्थेँ, हात सब खुट्टा धोएर। यो कसरी धुनु यस्तो हात जाडोमा अब तातो पानी तताउनै नहुने त होला नि। अब
नहुने
एउटा मिठो गीत गाइदिनु नि त दाजु, तपाईँ गाँठे कति भनिसक्यो मैले रिक्वेस्ट गरेको तपाईँलाई, बेसीदेखिको गरेको, मङ्सिरदेखिको गरेको।
तरिङ तरिङ दुधमा।
ए छाडा बोलेको जाठा दाजु बिहान बिहानै एकपल्ट मादल बजाउनु नि त, मादल बजाउनु एउटा जे भयो नि त्यसो भनिदिनु। तपाईँले कति भनेको मैले गाँठे मङ्सिरदेखि भनेको, त्योभन्दा अगाडि पनि भनेको मैले तपाईँलाई। एउटा कला देखाइदिनु त ल।
खाने आइरहन्छ नि।
साथीहरू आधी घन्टा भइसक्यो पानी परेको, अहिलेसम्म रोकिँदैन, देख्न सक्नुहुन्छ यहाँनिर।
यहाँनिर यो मलाई रोकाइन थप्दैन।
आछु
यहाँ एउटा यहाँखेरि यत्रो हाँगा चट्ट काटेर ल्याएर झम्पले हाल्ने
देख्नु त जाडोले यहाँ कामिसक्यो गाँठे।
झोक त म फ्याँक्छु।
दाजु एउटा गाइदिनु न गाँठे, जे भए पनि तपाईँलाई धर्मै हुन्छ, तपाईँको पहिलो बेलामा छोरै होस् लु।
तेरा आमाको।
ए तपाईँको पाँच छवटा छोराछोरी छन् साथी, 20 टेक भन्छ गएको थिएँ। ल है त गाइस होइन, हाम्रो चाहिँ एकदमसँगले चक्किन आँटेको छ, देख्न सक्नुहुन्छ। यो गरा पनि निस्किसक्यो, अब रह्यो एउटा सानो फोक्टो। यति सकेपछि चाहिँ हाम्रो आजको धान रोप्ने काम सकियो। यसपालिको यो हिउँदे धान कि बर्खा धान रे आमा, यो थाप्सिन धान, थाप्सिन धान सकिन्छ। र यता हुनुहुन्छ धान रोप्ने मान्छेहरू चाहिँ सबैसँग बस्ती छ, हामीसँग चाहिँ छैन। यहाँ हेर कक्रेको साले गुबै ज्या जा बाउसे घर हेर्नु त कसरी म त बाउसे गर्नु त यो जाडोमा। ल साथीहरू देख्न सक्नुहुन्छ। फाइनली गाइस होइन, यहाँ धान पनि रोप्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। सकिन आँटिसकेको छ, चारजना हुनुहुन्छ धान रोप्ने। र हामी चाहिँ एकदम यहाँ गोठभित्र सेपमा बसिरहेको छ परालको कुनेमाथि। ए यति सकेपछि सकिन्छ है त साथीहरू। फाइनली गाइस यहाँ चाहिँ हामी धान रोपिसकियो। यहाँ दुईजना हुनुहुन्छ तलतिर, दुई मुठा चाहिँ पुगेन होइन, त्यो उखाल्दै हुनुहुन्छ पर बिउ। अब थोरै छ र म चाहिँ घर लागेँ। एकदम जाडोले कोक्राएर यहाँनिर मार्न आँटिसक्यो। यहाँको जाँड छैन, यहाँ त्यसो छैन, उ तल कसले झार होला भन्दै अब म चाहिँ लाग्थ्यो घरतिर, कक्रेर मरियो। अब गुटुलो कुदेर तातिने हो, झ्याप्प गर लोकल कुखुरा काट्दा जस्तो जाडो सुप खाने सुत्ने हो गाइस होइन। र च्यानलमा अन्तिमसम्म भिडियो हेरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै, र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहे है त ल साथीहरू। भन्दै म चाहिँ घरतिर गएँ।